हेलो सबैजनालाई। आज चाहिँ हामी गइरहेको छौँ स्विमिङ ट्रेनिङ लिनको लागि। हाम्रो चाहिँ एक हप्ता भइसक्यो स्विमिङ सिक्न थालेको। आज चाहिँ हाम्रो एट्थ डे हो होइन, आठौँ दिन आज चाहिँ। आज अब हामी के के सिक्छौँ, कस्तो गर्छौँ, के के सिकाउनुहुन्छ हामीलाई, त्यो हजुरहरूलाई देखाउँछु। तर के गर्नु, मोबाइल चाहिँ बाहिर राख्न पाउँछ कि पाउँदैन, किनभने यता सधैँ नै पानी पर्छ। त्यही भएर चाहिँ अहिलेसम्म मैले ट्रेनिङ डेहरूको पनि देखाएको छैन। पानी पर्छ गाइस, के गर्नु, अहिले पनि पानी पर्नको लागेर यस्तो भइसक्यो। हामीले सिक्ने ठाउँ नै त्यही हो है। पानी पर्नलाई कालो बादल आइसक्यो। कालो बादल त के, पानी नै सिमसिम सिमसिम पर्न थालिसक्यो। के गर्नु, यतातिर यस्तो छ हालत। अनि हाम्रो इन्डोरमा भन्नाले माथि छत छैन नि त स्विमिङ पुलको माथि, अनि त्यही भएर चाहिँ अब बाहिर त राख्नु भएन मोबाइल। अब भिडियोको चक्करमा लागेर मोबाइल फोन त बिगार्नु भएन नि त। सो that अब के हुन्छ थाहा छैन। पानी परेन भने चाहिँ म अलिअलि देखाउँछु, पानी पऱ्यो भने अलिअलि त देखाउँछु म। आजको लागि चाहिँ ट्राई गर्छु 1-2 मिनट, 3-4 मिनटको भिडियो बनाउनुको लागि। पानी परेर केही बाँकी छैन। अब यो चाहिँ थाहा छैन है साथीहरू, यो हाम्रो पनि घाम लागेको बेला स्विमिङ सिक्दैन जस्तो छ। जहिले नै पानी पर्छ, के गर्नु? यहाँ चाहिँ सफा गरेको रहेछ रोडहरूको घाँसहरू। यस्तो छ नि त घाँस, त्यहाँ सफा भएको छ। पानी परेर फेरि त्यहाँ केही नदेखिने भइसक्यो। छाता लिएर जानुपर्छ स्विमिङ गर्न पनि, यस्तो छ हालत। पानी पर्यो गाइस, पानी पर्यो, के गर्नु? हामीलाई चाहिँ स्विमिङ गर्ने बेला नै यस्तो हुन्छ। अब रेनकोट लगाउने बेला आइसक्यो।
के गर्नु गाइज, हेर्नुहोस् न, अब रेनकोट लगाएर स्विमिङ सिक्नुपर्ने भइसक्यो। गाह्रो छ। हिजो अस्ति पनि हामीले रेनकोट लगाएरै गएको थियो, अब अहिलेलाई पनि त्यही नै हो। यतातिर चाहिँ धेरै पानी परिरहेको छ। अब सिक्न नजाऊँ भने पनि बिर्सिन्छ नि त, त्यही भएर नै हो हामीले ग्याप नगरौँ भनेको। अस्ति चाहिँ एकदम धेरै ज्यान दुख्यो क्या, स्विमिङ गरेर पनि फुल बडी एक्सर्साइज हुन्छ भनेको सुनेको थिएँ, हो रहेछ। ज्यान दुखेर 2 दिन चाहिँ हामीले ग्याप गऱ्यौँ।
साथीहरू, के गर्नु, स्कुटरले तानेन तानेन, अब चाहिँ हिँड्नुपर्ने भयो पानी पानीमा। पानी कत्रो जोडले परिरहेको छ हेर्नुहोस्, यहाँ खोलै बगेछ। खोला बगेको पनि देखिँदो रहेनछ फेरि, के गर्नु, गाह्रो छ है। खोला बगेछ, यस्तो यस्तोमा पनि हिँड्नुपर्छ, गाह्रोमा चाहिँ हिँड्नुपर्छ झन्। दुःख त जसरी पनि दुःखै हो। बाइकमा छाता ओढेर हिँड्नु परिरहेछ, गाह्रो छ गाह्रो पानीले। अब चाहिँ हामीले हाम्रो सामग्रीहरू, कस्ट्युम, टावेल सबै नै लिएर हिँड्यौँ। के हो यस्तो छ, स्विमिङ गर्न आउँदा पनि छाता ओढेर, रेनकोट ओढेर आउनुपर्छ। यहाँनिर चाहिँ हाम्रो स्विमिङ गर्ने ठाउँ कस्तो छ? यो चाहिँ हो हाम्रो स्विमिङ होइन, आज हामी छिटो आउँछौँ क्या। स्विमिङ पुल है, यहाँ चाहिँ हामी स्विमिङ सिक्छौँ। यो चाहिँ त्यहाँको एरिया हो, यो एरिया स्विमिङ सिकाउने ठाउँको एरिया। दामी छ, दामी राम्रो छ, हरियाली जङ्गल छ।
त्यसपछि रेडी भएर चाहिँ अब हामी स्विमिङ पुलतिर लाग्छौँ। यहाँ चाहिँ अरूहरू पनि कति धेरै 20-30 जनै हुन्छ क्या स्विमिङ सिक्ने, अनि यतिकै नै स्विमिङ गर्न आउने पनि। अनि मैले यतिकै आज चाहिँ भिडियो बनाउँछु भनेर रेकर्डिङमा राखेर गएको थियो। अनि ऊ त्यहाँ हुनुहुन्छ मेरो बुढा। अब स्विमिङ खेल्नको लागि चाहिँ हामी 5 फिटमा नभए चाहिँ हामीलाई 4 फिटदेखि यतातिर आउन डर लाग्थ्यो। अब 5, 6, 7मा पनि जान सक्ने भइसक्यो। हामी चाहिँ आफूले जानेको प्र्याक्टिस गरिरहेको छौँ यहाँनिर चाहिँ। अब बिच बिचमा मान्छेको त्यहाँनिर क्राउड भएपछि त्यस्तै हो, कोही कता ठोकिन्छ, कोही कता ठोकिन्छ, त्यो त अभियस नै भइहाल्यो होइन। अब यसलाई चाहिँ चित्त दुखाउनु हुँदैन। यस्तै छ यो। हामी चाहिँ अब स्विमिङ गरेको हिजो अस्ति नैदेखि सिकिराखेको नै प्र्याक्टिस गऱ्यो। हामीले चाहिँ 2-3 दिनै ग्याप गऱ्यो ज्यान दुखेको भएर। स्विमिङले चाहिँ एकदम एक्सर्साइज हुँदो रहेछ कि, फुल कार्डियो टाइपको, स्या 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 हुन्छ नि त स्विमिङ गर्ने बेलामा।
अनि हामीले जानेको गऱ्यौँ, त्यहाँनिर अरूहरूले पनि गरिरहनु भएको छ, सिक्नु भएको छ। अब यतिकै पनि बाहिरबाट पनि आउनुहुन्छ वान डेको लागि, अब त्यो आफ्नो फनको लागि चाहिँ। त्यही भएर हामी चाहिँ अब ट्रेनिङ लिनु पऱ्यौँ नि त। हामीले चाहिँ अब जे सिकायो त्यही गर्नुपर्छ, अरूहरूले चाहिँ अब यहाँ मनमर्जी पनि गर्नुहुन्छ है। अनि इफ हजुरहरूलाई पनि सिक्नु मन छ र काभ्रेमा आउनुहुन्छ भने धनेश्वरमा रहेको रोयल टेम्पल पार्क एन्ड इभेन्टलाई सम्झिन सक्नुहुन्छ, किनभने त्यहाँको कोचहरू पनि राम्रो हुनुहुन्छ। अब सबैभन्दा चाहिने नै त्यही हो नि त अहिलेलाई चाहिँ। अब पुल पनि राम्रो छ, 8 फिटसम्म, 4 फिटदेखि 8 फिटसम्म छ हाम्रो लागि चाहिँ। हामी चाहिँ यहाँ गरिरहेको छौँ। यो फ्री स्टाइल गर्नको लागि पनि हामीलाई 4 दिन सिक्नु पर्ला जस्तो छ। 3 दिन ग्याप गरेको जिरोमा पुगिसक्यौँ हामी। अब चाहिँ एउटा एउटा गर्दै गर्दै फुर्ती लाउँदै अब त्यो गर्न कति गरेको छ भन्ने कुरा टिचरले अझै भएको छैन भएको छैन भन्नुहुन्छ है। तैपनि अब प्र्याक्टिस जारी छ भनौँ न, अब पर्फेक्ट नभइन्जेलसम्म गरिरहने। अहिलेसम्म चाहिँ हामीले यहाँ सिकिरहेछौँ, हिजो अस्तिको नै कन्टिन्यू। सर आउनु भएको छैन जस्तो छ अहिलेसम्म चाहिँ, त्यही भएर हामीले आफ्नै हिसाबले गरिरहेको छौँ। सर आएपछि चाहिँ सरले गराउनुहुन्छ हामीलाई।
फ्रिस्टाइल।
मेरो बुढाले चाहिँ आज उल्टी उल्टी भन्नाले यो ब्याक फ्लटिङ के भनिन्छ यसलाई चाहिँ, टाउको माथि देखाएर अनि उल्टी स्टाइलले पहिला पहिला एउटा लक्स हो कि केसकोमा एडमा आउँथ्यो नि त, उल्टो फ्लोट भएको, त्यस्तो खालको आज गरिरहनु भएको छ उहाँले सिक्नको लागि चाहिँ। अनि वार पार वार पार गरिरहनु भएको छ। अब त्यही त हो नि, एकचोटि गऱ्यो भने त्यसलाई नै सिक्नु मन लाग्छ नि त, त्यही भएर। अब चाहिँ हामी 8 फिटमा गयौँ है। हामीलाई चाहिँ हाम्रो कोच हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई कसरी गर्ने डाइभ भनेर सिकाइरहनु भएको छ। यो चाहिँ 8 फिट हो है। अब 8 फिट त यहाँ कोही पनि छैन, मान्छे सबै नै फ्लोट हुन जान्ने भएर नै सरले चाहिँ हामीलाई 8 फिटमा लगेर सिकाइरहनु भएको छ। टाउकोलाई लग गर, यता गर, उता गर, कसरी उत्रिन्छ, कसरी पौडी खेल्ने भनेर। सबैको नै 8-9 डेज भइसक्यो। अनि अब यहाँतिर टर्न बाई टर्न छ है। अब 8 फिटमा चाहिँ, 8 फिटमा पनि जान सक्ने भइसक्यौँ हामी चाहिँ। जे होस् पालै पालो पालै पालो सरले, उहाँ हाम्रो म्याम पनि हुनुहुन्छ, म्यामले पनि सिकाइरहनु भएको छ, जे होस् हेल्प गर्नुहुन्छ। अनि त्यो डन्डा छ नि, त्यो जुन चाहिँ स्विमिङ पुल सफा गर्ने, उहाँहरूले चाहिँ हामीलाई केही गरी गाह्रो भयो, डुब्न खोज्यो भने चाहिँ त्यो डन्डा दिएर चाहिँ रेस्क्यु गर्नुहुन्छ भनौँ न। अनि त्यही भएर 8 फिटमा गएको बेलामा चाहिँ त्यो डन्डा लिएर त्यहीँको कर्मचारी आउनुहुन्छ क्या हामीलाई सिकाउनको लागि। एकदम हेल्पिङ नेचरको हुनुहुन्छ सबैजनाले नै। अब उनीहरू त उनीहरूको काम पनि त्यही नै हो, त्यही पनि एकदम फोकस्ड भएर हामीलाई सहयोग गर्नुहुन्छ। अब मेरो साथी एकैचोटिमा पुग्छ यहाँ, मेरो बुढाको हेर्नुहोस् ल, अब गएर ठोक्किन्छ, कति हतार छ मेरो बुढालाई। एकजना फिर्ता आएकै छैन, उसकै माथि गएर उहाँ स्विमिङ डाइभ।
राम्रो छ है, राम्रो छ, दामी दामी, नाइस नाइस। होइन, कस्तो मजाले गयो होइन, हात गऱ्यो। नाइस इप्सा।
हामी डाइभ गरेर चाहिँ पल्लो कुनामा पुग्यौँ भने चाहिँ हामीले यसरी यहाँनिर चाहिँ हामीलाई पप्पी भनेर सिकाउनु भएको छ। जस्तै कुकुरहरू हुन्छ नि डग, त्यसकै खालको प्याडलिङ भनौँ न, यो खुट्टा हात त्यसरी नै चाल्ने भनेर सिकाउनु भएको छ। अनि फिर्ता आउने बेला चाहिँ यस्तो गर्छौँ हामी। उहाँ चाहिँ हाम्रो 45 इयर्सको आन्टी हो है, उहाँले पनि के अरे स्विमिङ सिक्न आउनु भएको छ आफ्नो छोरीहरूसँग। एकदम के अरे इन्सपायर हुनुपर्ने, सबैजना इन्सपायर हुनुपर्ने चाहिँ उहाँदेखि नै हो। उहाँ पनि 8 फिटमा पनि गएर डाइभ हान्नुहुन्छ स्विमिङ सिकेको भएर चाहिँ। कसैलाई उमेरले छेक्दैन भन्ने कुरो यही नै हो। आफूलाई मन लाग्छ गर्नलाई भनेपछि उमेरले कसैलाई पनि छेक्दैन। अनि यहाँ चाहिँ हामीलाई चाहिँ अब लाइन लागेर गर ल, सबैजना लाइन लागेर गएर डाइभ भन्दै हुनुहुन्थ्यो सरले चाहिँ। अब मेरो बुढाको डाइभ हेर्नुहोस् ल,
ए मोटे।
ओ my God, यस्तो नाइस डाइभ हान्नुहुन्छ नि त मेरो बुढा त। अब गएर समुद्रमा डाइभ हान्नुहुन्छ उहाँले चाहिँ। यता हेर्नुहोस् ल, उहाँको चाहिँ छ नि फेरि कडा। यो चाहिँ फ्री स्टाइल भनिन्छ है। यसले चाहिँ हामीलाई टाउको निकाल्नु भयो भने त्यसरी चाहिँ हामीले सास लिनुपर्छ कि। अनि हामीलाई जति लामो खोला अथवा पुल के भनिन्छ स्विमिङ पुलहरू त्यस्तो जे भए पनि हामीलाई चाहिँ वार्की पार गर्न सजिलो पर्छ क्या। त्यही भएर हामीलाई त्यस्तो खालको टेक्निक दिनुहुन्छ। एकदम राम्रो भएर मक्ख पर्नु भएको छ। अब उहाँको उल्टे फ्लोटिङ हुन्छ है, ल हेर्नुहोस्। उहाँ चाहिँ त्यत्रो 80 किलोको ज्यानलाई पनि फ्लोट गराउन सक्नुहुन्छ पानीमा, अब वार्की पार पनि गर्न सक्नुहुन्छ। यो त स्किल नै हो नि त होइन, यो त जहाँ पनि काम लाग्छ। अब के भन्नु, यो जिन्दगीमा जहाँ पनि जहिले पनि काम लाग्न सक्छ। त्यही भएर स्विमिङ चाहिँ सिकेकै राम्रो। हामीले पनि टाइम निकालेर सिक्यौँ। यो चाहिँ 2 घन्टा हो। अब ज्यान चाहिँ मजाले नै दुख्छ, अब त्यो दुखे पनि केही राम्रोको लागि, केही अलिअलि नराम्रो अथवा ब्याड इफेक्टहरू पनि हुन्छ नि त।
त्यो चाहिँ सहनै पर्छ दुखाइ चाहिँ। त्यही भएर हेर्नुहोस्, उहाँ चाहिँ अब छेउमै पुग्न सक्नुहुन्छ क्या। ल, हजुरहरूलाई पनि सिक्नु होला भन्न चाहन्छु। आफ्नो नजिकैको स्विमिङ पुलमा ट्रेनिङ दिनुहुन्छ भने गएर सिक्नु होला। केही न केही कुरा जानिन्छ आफ्नो लागि, भोलि पर्सि एकदम इफेक्टिभ हुन्छ। ए अँ, सिकेको थिएँ नि, कस्तो राम्रो लाग्यो, अहिले चाहिँ मलाई यो युज भयो है भन्ने आउँछ। सिक्ने टाइम पनि नमिल्न सक्छ कसैहरूलाई, त्यही भएर।
अहिले त्यो गर्दा डाइभ हान्न सजिलो हुन्छ होला। असिस, अन्डर वाटर बानी भयो भने डाइभ हान्न।
अहिले चाहिँ हामी स्विमिङ सकेर आइसक्यौँ। मैले त्यहाँनिर पाएँ भन्ने बिर्सेछु क्या। अब त्यही पनि ठिकै छ होइन, अब जतिखेर सम्झेर त्यसरी गर्ने त हो नि, त्यतिखेर घरमै जान हतार पर्छ, के गर्नु, गाह्रो छ। अब चाहिँ हामी घर गइरहेको छौँ। Thank you for watching.
1750। सागरले यस्तो रोडमा चलाइरहनु भएको, यस्तो रोडमा खतरा हुनुहुन्छ। यस्तो ग्राभल रोडमा सानो चलाउनुहुन्छ उहाँले। भयो।
Hello guys, म चाहिँ स्कुटर चलाएर हिँडिरहेको छु, किन भनेपछि मेरो बुढा जानु पर्फेक्ट।